आइसकिसक्यो। यो एउटा भयो बुलेरो अनि अर्को गाडी छैन। जानुपर्ने हो यिनीहरूलाई। सानी भयो, हजुरलाई ज्वरो आउँछ अब।
यता भुरापातीहरू यता हेर त।
बलि चढाउनु पर्ने हुन्छ।
हाम्रो सन्तानहरू सबै जम्मा गरेर यसो खान एकदम मलाई खुसी लागिरहेको छ।
अनि
कोहीको यहाँ यस्तो हतार गरिरहेको छ, यही अचार कुट्नु जस्तो।
मैले चाहिँ कुखुराको मासु पकाउँदैछु अनि यता चाहिँ बाख्रा काटेको नि त, त्यो बाख्रा। So hi everyone, Sewaru, namaste, welcome back to my YouTube channel Sumila Ati once again. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ भने आजको भिडियो चाहिँ स्टार्ट गरेर हामी लागिसकिसक्यौँ।
हेर्दैछ।
हाम्रो डेस्टिनेसन, हाम्रो चाहिँ मेन डेस्टिनेसन कहाँ रहेको छ भनेर तपाईँहरूले बाई the title अनि थम्बनेल अनि अलिकति हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि यता हुनुहुन्छ मेरो प्रिटी प्रिटी भान्जी, मुख नदिई जाँदैछ।
अब मैले त मुख धोएर ब्रस गरेर हिँडेको नि फेरि।
अनि आज कहाँ जाँदैछौँ भने हामी चाहिँ जाँदैछौँ माई खोला दर्शन गर्नको लागि सबै परिवार भएर। अनि बिहानै जान आँटेको, योभन्दा अगाडि जानुपर्ने। हामी चाहिँ सबै होल हजुर
ए हिँड्न हिँड्न।
दारी फुले बसे।
अन्त हामी चाहिँ होल फ्यामिली जाँदैछौँ। को को जाँदैछौँ भनेर म अहिले एकछिन हामी सबैजना भरे देखाउँछु।
पुन्टु
अहिले चाहिँ हामी घरकै लुगामा जाँदैछौँ। अनि मुख पनि नदी के कस्तो देखिरहेछ थाहा पनि छैन। हाम्रो गाडी चाहिँ आइसकिसकेको छ अनि अर्को गाडी पनि बोलाएको छु। दुईवटा गाडी लान आँटेको, अर्को गाडीको ड्राइभर त सुतेको सुतै। त्यही हो, अब तपाईँहरूलाई भरे एकैचोटि भेट्नेछु सबैजना एकै ठाउँ भएर।
आउन भित्र।
हाम्रो चाहिँ गाडी पनि आइसकिसक्यो। यो एउटा भयो बुलेरो अनि अर्को गाडी छैन। अब चाहिँ हामी जान्छौँ सबैजना। म तपाईँहरूलाई भरे मात्रै देखाउँछु सब एकै ठाउँ भएर।
त्यो हातले परेको बिचरा मारिदिन्छ है पुग्दा।
हाई गरिदिनु त। हेलो।
आएर
हामी चाहिँ अहिले यहाँनिर दिदीहरूलाई वेट गरिरहेको छौँ अलिक तल आएर। कहाँ हिँडेको छ हामी? खोला हिँडेको अरे।
माई मन्दिर हो नि।
यहाँ मान्छे वेट गर्दैछु नै हामी। अनि चाहिँ जानुपर्ने हुन्छ सरारा। एक्सपेन्सिभ प्राइसमा लिएको 5 करोडको माल, 5 करोडको माल मात्र एक बाइटको 1-1 करोड। हाम्रो माल 5 करोडको माल त कडा रहेछ त नि, एक बाइटकै 1 करोड। आइपुग्यौँ दमक। यसरी जानुपर्ने हो। सो हामी चाहिँ अहिले पुगिसक्यौँ। कता हौ पार्किङ? हाम्रो देवारी बाजे यता हुनुहुन्छ। हामीले चाहिँ गाडी यहाँ पार्किङ गऱ्यौँ, बुवाहरूले चाहिँ अगाडि लानुभयो है। अनि यस्तो तरिकाले हिँड्दैछौँ नि फेरि हामी चाहिँ अब यहाँ नुहाउनु पर्ने हुन्छ कि, त्यही भएर।
गाडी छ त सानी पौडी खेल्नु मलाई त हतार भइसक्यो।
अनि गाडी चाहिँ माथि सबै लानुहुँदो रहेछ, हामीलाई त थाहा भएन। पूजा गर्न आउने मान्छेहरू अनि सब व्यवस्थापन सहित आएको छौँ, व्यवस्थासहित। सो फाइनली हामी चाहिँ आइपुगिसक्यौँ है। अनि यहाँतिर नुहाउनु पर्ने हुन्छ। यहाँ तल चाहिँ मेन हाइवेको पुल छ। अनि हामी चाहिँ यो साइड बसेर पूजा गर्न आँटेको। आमा र दिदी माथि हुनुहुन्छ। अनि हाम्रो देवारी बाजे यहाँ हुनुहुन्छ। अब हामी पनि यहाँनिर यसरी नुहाउनु पर्ने अरे, नुहाउनु पर्ने अरे। तर यस्तो हावा चलिरहेछ आफ्नो आफ्नै तालमा। यता दाजु, उता पनि दाजु, भाइ, बुवा, अनि यता दिदीहरू दुईजना हुनुहुन्छ, भान्जी, ए भान्जा भान्जीहरू चाहिँ फेरि यता। अनि आमा अनि माइलो दिदी चाहिँ माथि हुनुहुन्छ। अब नुहाउनु पर्ने हुन्छ। यहाँ बुढाहरूलाई चाहिँ अघि नुहाउनु हतार भइसकिसक्यो। मोज छ मोज यिनीहरूलाई। सानी भयो, हजुरलाई ज्वरो आउँछ अब। म पनि यहाँ नुहाउनलाई छिर्न आँटेको, यसरी नुहाउनु पर्ने अरे नि त हो।
बुढाबुढीलाई देखाउनु न यहाँनिर।
देखाएको सनसेट यता भुरापातीहरू यता हेर त, सबै जताततै नुहाउनु गइसक्नु भयो। अब म पनि नुहाउन जान्छु। सबैजना नुहाइसकेर यहाँ पूजा चाहिँ सुरु भइसकिसक्यो। यहाँ पूजा सुरु गरिसक्नु भयो है। अनि यति धेरै मान्छेहरू आउनु भएको छ यहाँ पूजा गर्नु। यहाँनिर ड्रेस चेन्ज गर्दैछ सब दर्शन अभिलाषीहरू। एकदम अब हुन्छ नि त आस्था राख्ने है, यस्तो पूजापाठतिर आस्था राख्ने हुन्छ नि त। सबैजना आउनु भएको छ। अनि अब चाहिँ हामी यता पूजा गर्ने ठाउँमा जानुपर्ने हुन्छ सबै परिवार। अनि हामीले चाहिँ यहाँनिर हाँस कुखुराहरू पनि लिएको छौँ।
राजादेखि लाभ दिनु, शक्ति दिनु, आयु दिनु, बल दिनु, क्षमा दिनु, कुनै भूत मसान जगत नलाइकन गरिदिनु।
सबैजनाले बाख्रालाई पानी लाउनु पर्छ अरे। अब यो बाख्रा चाहिँ काटेर यहीँ खाएर जानुपर्छ अरे। अब यस्तो नि त हामी त भोगी हो नि त, त्यही भएर नि। जाउ निसुम पनि माथि बाख्रालाई पानी लगाइदिनु।
ल फुच्चे आइज,
पानी लगा न, पानी लगाइदिए रे बोकालाई। धेरै मान्छे भएपछि यस्तै छ। यता हुनुहुने वाइट कलरको टी सर्ट लाउने काइली दिदी, आमा हुनुभयो, उता भान्जी, माइली दिदी, साइली दिदी, बाजे सबैजना। काटेको भिडियो चाहिँ बनाइनँ, यहाँ चाहिँ काटिसकेछ पछाडि है। यसरी अब हाम्रो त बलि चढाउनु पर्ने हुन्छ। अब के गर्नु, कतिलाई राम्रो लाग्छ कतिलाई राम्रो लाग्दैन। यता छ हाम्रो अर्को पार्टी फेरि। यहाँनिर चाहिँ अन्डा उसिनिराख्नु भएको छ। अहिले हाँसको मासु पनि त्यहीँ बनाउनु लागेको।
तल खोलामा चुर्नै पाएको के अरे
कता कता
म बान्छु।
ल किन जान्छ कताको जहाँहरू।
यसरी सबैजनालाई यता आउनु न, यहाँनिर यो लास्टको।
ल अब यो घरको अब मदेवा
ए पिरो उयो त हामी जान्छौँ बगाउनु।
के घरको?
अब मेरो लम्बु भान्जी आयो,
यहाँ चाहिँ हाम्रो पकाउने कार्यक्रम हुँदैछ। चाहिँ हुनुहुन्छ हाम्रो पूजा गर्ने बाजे बोजू। हेलो गाइज, welcome छ सुमी भ्लग्समा। यहाँ हुनुहुन्छ भ्लगर, यहाँ हुनुहुन्छ।
म यता छु।
शुद्ध अचानो दिएको छ
सो अहिले चाहिँ म नयाँ अवतारमा आइसकिसकेँ। अनि यहाँ सब आफ्नो तालमा काम गरिरहनुहुन्छ। अनि दिदीहरू चाहिँ कोही माथि मन्दिर जानुभएको छ परेवा उडाउनु। म यहाँ बसिरहेको छु। म के गर्नु बसेको छु भन्दा देख्न सक्नुहुन्छ है, म चाहिँ त्यहाँ मासु पकाउँदैछु है, मासु पकाउँदैछु। अनि यता फेरि मासु कटिङ हुँदैछ फेरि हाम्रो यता मासु कटिङ सबैजना। म पनि लुङ्गीमै छु। यहाँ धुलो उयो हुन्छ नि त, अनि पुरा गर्मी छ है, गर्मी छ नि त, त्यही भएर मैले यहाँनिर सर्ट बेरिरहेको छु। अनि मेन हाइवे त्यो भयो। अनि अहिले त धेरैजना गइसकिसक्नु भयो है पूजा गर्न जानेहरू आउनेहरू। हामी चाहिँ भने यता माथितिर हुनुहुन्छ, हामी चाहिँ भने यता माथितिर हुनुहुन्छ। अनि अब यो मासुहरू पाकिसके पछाडि चाहिँ खाएर जानुपर्ने हो। अनि मैले चाहिँ यहाँ पकाउँदैछु, मैले चाहिँ कुखुराको मासु पकाउँदैछु। अनि यता चाहिँ बाख्रा काटेको नि त, त्यो बाख्रा भयो। अनि खाने नखाने हुन्छ, त्यही भएर मोज्छ। अहिले चाहिँ यहाँ सबै खाने बेला भइरहेको छ, सबै खाँदै हुनुहुन्छ। ओह बडा अङ्कलहरू। ए बुढाहरूको लागि हो यो लिची जुस, मैले यहाँ हालेको छु क्या खाने। ऊ निसुम हातमा चाहिँ मोसो लागिरहेको मेरो निसुम। ल
भेनाले त्यो हुन्छ कि
दिदी आमाहरू बुवा सबै खाँदै।
दादागिरी खान्छ।
ए बाजेले अलिक ग्रेभी खानुहुन्थ्यो कि यताबाट अङ्कलजी।
तँलाई कान्छालाई
अहिले त खाली भयो, कोही हुनुहुँदैन,
मैले पो लगाइदिएँ।
सबै खाँदै हुनुहुन्छ। हामी यहाँ बार्ने 1 2 3, अब बाँकी 3जना छ, 4जना खाँदै हुनुहुन्छ। आज चाहिँ हामी यहाँनिर माई खोलामा पूजा गर्न आएको छौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो देवारी बाजे। ला देवारी बाजे दाजु कस्तो भयो? मिठो छ? दामी छ? यता तल बुवा आमाहरू तल हुनुहुन्छ। ल आजको सुटर को हुनुहुन्छ हौ? थाल हेरौँ त कस्तो 15 बजे टाढैदेखि हानेका। समग्रमा आजको दिन कस्तो भयो भन्नु त सबैजनाले।
म त चाउचाउ आनी चाउचाउ मात्रै खाएको।
हाम्रो दिदी केही खानु हुँदैन।
मेरो सन्तानहरू सबै जम्मा गरेर यसो खान पाउँदा एकदम मलाई खुसी लागिरहेको छ।
अनि
थोरै भएको छ।
भएन।
उता हाम्रो दाजुलाई सेन्टरम भएन, अब भरे बेलुका दाजु
अब बेलुका मात्रै
सबैजना खाँदिन्छ। अब यो खाएपछि चाहिँ चुपचाप घर जानु पर्ने। जो जो छुटिनु भएको छ यो भ्लगमा अर्कोचोटि सबै फेरि फ्यामिली नै जानुपर्ने हुन्छ। मनाङ मुस्ताङ त नभनौँ कि हाम्रो आगो। सो फाइनली अब चाहिँ हामी लागिसकिसक्यौँ। हाम्रो ड्राइभर अङ्कल यता कान्छा दाजु सबैले पोका पिकी बोकेर अब चाहिँ लागि। मैले चाहिँ अचानक बोकिरहेको छु, अरू चाहिँ निस्किसक्नु भयो है।
दाजुलाई खिचिदियो। दाजुलाई
आउनु दाजु अब गाडीमा। टाइम न बिटाइम होइन, कोही कोही यहाँ यस्तो हतार गरिरहेको छ, यही अचारले किरा पनि कुट्नु जस्तो।
लुलु
उसलाई गेम हेर्नु हतार भइसक्यो अरे। कहाँ भन्दा लेटाङदेखि केराबारी पुगेर गेम हेर्नु जाने मान्छे है।
जान्छु नि यता आउनु साइडमा।
आउँदिन। सो हामी चाहिँ अब नन स्टप
बाई बाई गाइस, अब अर्को भ्लगमा आउँछु कि आउँदिनँ थाहा भएन, तर अहिले
अब एकैचोटि न्यु इयरको भ्लगमा आउँछ।
आउँछु कि आउँदैन के थाहा,
पछाडि हेर्नु टोलीहरू चाहिँ फेरि टोलीहरू चाहिँ पछाडि आउँदैछ है। अब न हामी त्यहाँ गएर ड्राइभरै पछाडि भएछ, हामी अगाडि गएर चाहिँ के गर्नु,
एकछिन हेर्ने हौ।
यस्तो गर्मी छ नि। मोज भयो, कम्ती हेर्छौँ हेर्छौँ छैन हौ।
म त हेर्दिनँ।
मन्दिरमा चाहिँ यस्तो छ है, यहाँ चाहिँ यहाँनिर चाहिँ यहाँ किचन किन्ने अरे, के किन्ने अरे। सो हामी चाहिँ अहिले फर्किसकिसक्यौँ। यहाँनिर बाजे बुवा भान्जी दिदी अनि यता दुईजना दाजुहरू म। सो फाइनली हामी चाहिँ घर आइसकिसक्यौँ। अनि हामी जो जो अगाडि आएको थियौँ, मैले जो जो देखाएको थिएँ, हामी चाहिँ आइपुगिसकिसक्यौँ। अनि अरू दिदी भान्जीहरू चाहिँ अझै कति बज्यो अहिले, 3 बज्न आँट्यो, 3:30 बजीतिर चाहिँ आइपुग्नुहुन्छ कि। उहाँहरू चाहिँ अलिक सानो भ्यानमा हो नि त, अनि हामी बुलेरोमा, त्यही पनि हामी यहाँ सर्टकटबाट आयौँ, सो छिटो आइपुग्यौँ। अनि यति हतार छ होइन, यहाँनिर दिदीहरू पनि घर फर्किनु हुने हो नि त। अनि म चाहिँ अब एकदम गाह्रो छ हौ। अनि म चाहिँ यहाँ अब अन्डाहरू उसिनेर कोसेलीहरू रेडी पारिदिन्छु। अनि दिदीहरूको चाहिँ तल नगरपालिका जाने काम छ अरे, अनि दिदीहरू उता जानुहुन्छ, त्यो तिनजना म यहाँ कोसेलीहरू रेडी पार्नुपर्ने छ। सो आजको मेरो भिडियो चाहिँ यस्तै रहेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो होइन? अब हाम्रो फ्यामिली बन्डिङ चाहिँ यस्तै हो। हामी अहिले मस्त मुला जे होला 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 हो। हामी सबैजनाको भाइब ओभर मिल्ने भएकोले एकदम रमाइलो भयो। अनि रमाइलो के होइन, त्यहीँ गयौँ, बनायौँ, खायौँ, पूजापाठ गऱ्यौँ। अनि अब कति कुराहरू भाकलहरू हुन्छ, त्यो भाकलहरू छिनाइसक्यौँ। त्यही भएर अनि अहिले चाहिँ हामी फाइनली घर आइसक्यौँ। अनि आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई त्यो मलाई कमेन्ट बक्समा भनिदिनु होला। अनि जो जो चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, इफ तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु, किनभने मलाई एकदम हतार छ। So thanks for watching.